Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असार 8 गते आइतबार, ज्येष्ठ शुक्ल चतुर्दशी तिथि तदनुसार जुन 22 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले दार्चुला पुनर्निर्माण गुरु योजना बनाउने निर्णय, भारतमा बेपत्ता नेपाली बढ्दै 240 मेगावाट विद्युत आपूर्ति गरिने, सेनामा व्यापक अनियमितता शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। मन्त्री परिषद बैठकका निर्णय, दार्चुला पुनर्निर्माण गुरु योजना बनाउने निर्णय शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, सरकारले सशस्त्र प्रहरी बलमा थप 3200 दरबन्दी स्वीकृत, सचिवहरूको सरुवा गर्ने सहित एक दर्जन महत्वपूर्ण निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषदको बैठकले विभिन्न मन्त्रालयका 6 जना सचिव तथा नेपाली सेनाका 11 जना सहायक रथी सरुवा तथा 2 जनाको बढुवा गरेको छ। मन्त्री परिषदले गरेको निर्णयहरूबारे संचारकर्मीलाई जानकारी दिँदै सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री माधव प्रसाद पौडेलले सीमा सुरक्षा समेतको प्रयोजनका लागि सशस्त्र प्रहरीमा दरबन्दी थप गरिएको बताउनुभयो। उहाँले केन्द्रीय दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिँदै आएको वार्षिक 5 करोड रुपैयाँको बजेट बढाएर 10 करोड पुर्याउने निर्णय समेत भएको बताउनुभयो। सुदूरपश्चिम तथा देशका विभिन्न स्थानमा आएका बाढी पहिरोले पुर्याएका क्षतिबारे अध्ययन गरी प्रतिवेदन बुझाउन गृह मन्त्रालयलाई जिम्मेवारी दिएको छ। बैठकले बाढी पीडितका लागि 50 करोड रुपैयाँको राहत स्वीकृत गरेको छ। दार्चुलामा भएको सडक, खानेपानी, विद्युत लगायतका संरचनाको पुनर्निर्माण गरी शहरी बसोबास निर्माण गर्ने गुरु योजना बनाउने निर्णय पनि भएको छ। मन्त्री परिषदको बैठकपछि प्रवक्ता पौडेलले भन्नुभयो, महाकाली र कर्णाली नदीले सुदूरपश्चिम क्षेत्रमा पुर्याएको क्षति रोकथामका लागि अर्थ मन्त्रालयलाई बजेट बनाउन निर्देशन दिएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले निर्वाचन मैत्री वातावरण बनाउन आग्रह शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले निर्वाचन मैत्री वातावरण बनाउन सरकार प्रयासरत रहेको र दलहरूलाई पनि विशेष भूमिका र सक्रियता निर्वाह गर्न आग्रह गर्नुभएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलसँगको बेग्ला बेग्लै भेटवार्तामा अध्यक्ष रेग्मीले यस्तो विचार राख्नु भएको हो। ए माओवादी अध्यक्ष प्रचण्ड र नेपाली कांग्रेसका उपसभापति पौडेलले विशेष गरी बाढी पहिरो पीडितको उद्धार र राहत वितरण तथा निर्वाचनको तयारी विषयमा अध्यक्ष रेग्मीसँग छलफल गर्नुभएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 176 तीर्थयात्री सम्पर्कमा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। भारतमा बेपत्ता नेपाली बढ्दै शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, बद्रीनाथ केदारनाथ क्षेत्रका केही धर्मशाला समेत बाढी पहिरोमा बगेकाले त्यहाँ आश्रित 2 दर्जन भन्दा बढी नेपाली तीर्थालु बेपत्ताको सूचीमा थपिएका छन्। हरिद्वार स्थित मुल्तान भवनका प्रबन्धक नारायण पन्थीका अनुसार केदारनाथबाट तल झरेर रामबारा स्थित धर्मशालामा बसेका तीर्थालुको खोजी गर्न नेपालबाट आफन्तले सम्पर्क गर्ने क्रम बढेको छ। सोही स्थानसम्म 14 तीर्थालुलाई लिएर गएका पर्यटक गाइड किशोर पाठकले आफूसँगै 7 जना यात्रु बाटोमै बेपत्ता भएको जानकारी दिए। उहाँहरू रामबाराको काली कमली धर्मशालामा बस्नु भएको थियो। गत आइतबार बिहान त्यो धर्मशाला सहित सबै संरचना बाढी पहिरोमा परेको थाहा भयो। पाठकले हरिद्वारबाट फोनमा भने उनले भने अरू यात्रु सहित आफ्नो गाडीमा गएर गौरीकुण्डमा बसेका थिए। उनको बा 2 ख 7838 नम्बरको गाडी समेत सोहन प्राग स्थित पार्किङ गरेकै स्थानबाट बाढीले बगाएको थियो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा डलरले डामाडोल र भूगोलै बदलियो शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। बाँकी नै छ त्रास शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, आइतबार मध्यराति महाकाली नदीले रौद्र रूप लिएपछि दार्चुला सदरमुकाम खलङ्गाको नक्सा फेरिएको छ। 100 भन्दा बढी घर बगाएर 25 जनालाई बेघर बनाउने ती अत्यास लाग्दा 48 घण्टाले खलङ्गावासीलाई अझै झस्काइरहन्छ। मनसुन बल्ल सुरु भएको छ, पानी पर्ने महिना बाँकी नै छ। खलङ्गाका 100 भन्दा बढी भवन महाकालीले धरापमा पारेको छ।
त्यसैले दार्चुलावासी ढुक्क भएर निदाउन सकेका छैनन्। महाकालीमा 4 दिन यता जलस्तर घटे पनि नदी किनारमा रहेका पसल बन्द छन् र बचेका घरमा पनि जीवन छैन। कुनै पनि बेला पानी पर्ने र नदीको सतह बढेर बचेका घरखेत पनि तहस नहस पार्ने त्रास बाँकी नै छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपाल भारत दोस्रो सीमापार प्रसारण लाइन एडीबीले 14.5 करोड डलर दिने, केदारनाथमा 7 नेपालीको मृत्यु, 300 अलपत्र र बढ्दैछ प्राकृतिक प्रकोप शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। बाढी पीडितलाई पूर्व राजाको 25 लाख शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले सुदूरपश्चिम र मध्यपश्चिमका बाढी पीडितलाई 25 लाख रुपैयाँ आर्थिक सहयोगको घोषणा गर्नुभएको छ। उहाँले बुहारी हिमानी शाह अध्यक्ष रहनु भएको हिमानी ट्रस्ट मार्फत उक्त रकम सहयोग गर्नुभएको हो। उहाँले बाढी पीडितलाई आवश्यक पर्ने नगद वा जिन्सी सहयोग गर्न उक्त रकम उपलब्ध गराउनु भएका पूर्व राजाका संवाद सचिव डाक्टर फणिराज पाठकले जानकारी दिनुभयो। सो रकम हिमानी ट्रस्टले वितरण गर्ने भएको छ। पूर्व राजाले बाढी पीडित परिवारलाई सहयोग गर्न सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्नुभएको छ। हिजो वीरगञ्जको अवलोकन भ्रमणपछि सिमरामा रकम उपलब्ध गराउने जानकारी दिनुभएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 240 मेगावाट विद्युत आयात गरिने, लोड सेडिङ 12 घण्टामा सीमित गर्ने लक्ष्य शीर्षकको समाचारलाई पनि नेपाल समाचार पत्र दैनिकले प्रमुखता दिएर छापेको छ। जसमा लेखेको छ, नेपाल विद्युत प्राधिकरणले आउँदो हिउँदलाई लक्षित गरी भारतबाट अधिकतम 240 मेगावाटसम्म विद्युत आयात गर्ने तयारी गरेको छ। लोड सेडिङ कम गर्ने लक्ष्यका साथ उक्त परिणामको विद्युत आयात गरिने भएको हो। प्राधिकरणले गत वर्षको हिउँदमा अधिकतम 170 मेगावाटसम्म आयात गरेकोमा यो वर्ष थप 70 मेगावाट आयात गर्ने योजना बनाएको छ। लोड सेडिङ गत वर्षकै हाराहारीमा कायम गर्ने गरी विद्युत आयात, थर्मल प्लान्ट सञ्चालन, विद्युत गृह मर्मत लगायतका योजना बनाइएको छ। गत वर्ष जारी भएको लोड सेडिङ न्यूनीकरण कार्ययोजना अनुसार निर्माणाधीन कटैया कुसाहा 132 केभी प्रसारण लाइन यो वर्ष पूरा हुने हुँदा त्यहाँबाट थप 50 मेगावाट विद्युत आयात गर्न सकिने प्रसारण तथा प्रणाली सञ्चालन विभागका महाप्रबन्धक राजेश्वर मान सुल्प्याले बताउनुभयो। यो वर्ष वर्षा चाँडै सुरु भएकाले कुलेखानी भरिन्छ, महाप्रबन्धक सुल्प्याले भन्नुभयो। नेपालगञ्ज, टनकपुर, भैरवा लगायतका नाकाबाट गत वर्षभन्दा बढी विद्युत आयात गर्ने गरी तयारी भइरहेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले लघु क्षेत्र अनुमान विधिको नतिजा गरिबी बाजुरामा धेरै शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। बाढी पीडित परिवारलाई 1-1 लाख दिन प्रचण्डको आग्रह शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दार्चुलाका बाढी पीडितलाई तत्कालका लागि 1 लाख र दीर्घकालीन राहत प्याकेजको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उनले बाढीको रोकथाम हुन नसक्नुको कारण खोज्न मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई आग्रह गरेका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बदलियो एमालेमा समीकरण र कर्मचारीका छोराछोरीको छात्रवृत्तिमा 8 करोड शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। सेनामा व्यापक अनियमितता शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, नेपाली सेनाले 7 वर्षअघि एक विदेशी कम्पनीसँग 6 महिनाभित्र सामान दिइसक्ने गरी खरिद सम्झौता गर्यो। वर्ष दिनपछि त्यसका लागि सम्भाररथी विभागले करिब 2 करोड रुपैयाँ भुक्तानी पनि गर्यो, तर मगाइएको सामान अझै आइपुगेको छैन। महालेखा परीक्षकको अध्ययनले सेनामा भएका यस्ता थुप्रै अनियमितताका विवरण औल्याउँदै आवश्यक कारवाही गरी हिसाब फरफारक गर्न सरकारलाई सिफारिस गरेको छ। 2063 असार 27 गते सम्भाररथी विभागले सामान ल्याउन एक विदेशी कम्पनीलाई 1,76,53,000 भुक्तानी गरेको देखिन्छ, जुन अहिलेसम्म प्राप्त भएको छैन। महालेखा परीक्षकको अध्ययनको प्रतिवेदनमा छ भनी नागरिक दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.